बेडकोट 10 चथरीमा यहाँ आर्मीले हातपात गरेर आइमाईमाथि यस्तो हमला भएको छ।
पानी हाल त दाँत लागेको खाने।
हाल हाल यो पानी हाल। वारी आइकन हान्ने अधिकार के भयो? पर हामीले पारीबाट ठुँडा आर्मीले टाँगेको भ्याएको त त्यसले हानेको पनि अधिकार हुन्छ। हातमा ठुँडै धेकेको नै त त्यसले हान्यो कसरी? म त बाख्रा चाट्यो भने होइन, पराडी बाख्रा चाट्यो, डाइरेक्ट आएर हाम्रो लाग्यो चाहिँ सिधा हिँडिहाल। लट्ठी यति मोटा लट्ठी समाएको अब पड्काउनु लाग्यो दिदीलाई र निखिललाई उसलाई। अब यो पनि कराएको भैँसा चाट्ने उसलाई। मिना लोकेश भान्जालाई र मिनालाई बेस पारी
मारिदिनु जान्थे।
आज वारी आएर हान्यो, भोलि घर घुसेर
गल्ती हाम्रो होइन हजुर।
सम्झाउनु है, आर्मी भन्दैमा जे पायो त्यो गर्न पाउँदैन है, पछि नराम्रो होला फेरि। के तपाईँलाई आर्मी भन्दैमा जे गर्न पाउँछ तपाईँहरूले? नियम कानुन सब छ, आइमाईलाई हान्न पाउँछ? के हो तपाईँको? आर्मी भन्दैमा फेरि हात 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 पार्नुहुन्छ, त्यो फेरि के हो तपाईँको? भएर हात हाल्न पाउँछ फेरि?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। होइन
जङ्गलभित्र को छिरा, यहाँ नदी देखिनौ, जङ्गलभित्र को छिरा छ? भागेर आएको नहुने कुरा नगरे।
जङ्गलमा चोर्न गएको छ यार साथी यार, चोरेर को यो दाउरा मान्छे बिरामी हो, को के हो अहिले म थाहा
जङ्गलमा छोरा गएन त भैँसा बिरामी मान्छे दिनु बुझेको नै बिरामी चाहिँ। ल हान्न पाउँछ, ल हान नि त गोली हान, तपाईँको जबरजस्ती चल्दा हान।
अनि त्यो दाउरा के हो त? त्यो दाउरा किन ल्यायो त फेरि?
ल।
किन भिडियो?